नारायणघाट-बुटवल सडक खण्डको भौतिक प्रगति 70% पुग्यो। आयोजनाको म्याद अझै एक वर्ष थपियो। दर्शकवृन्द नमस्कार। नारायणघाट-बुटवल सडक खण्ड सम्बन्धी पछिल्लो अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष विशी। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट-बुटवल सडक खण्डको आयोजनाको म्याद एक वर्ष थप गरेको छ। तेस्रो पटक थपिएको म्याद सकिँदा सडक निर्माण 70% मात्रै पुरा भएपछि विक्रमसम्म 2083 साउन 7 गतेसम्मका लागि सडकको म्याद थप गरिएको हो। नारायणघाट-बुटवल सडक खण्ड आयोजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनालले आयोजनाको चौथो पटक म्याद थपिएको बताएका छन्। चौथो पटक थप भएको म्याद अन्तिम हो। उनले भने निर्माण कम्पनीले यस अवधिमा सडक निर्माण पूरा गर्ने प्रतिबद्धता जनाएकोले म्याद थप गरिएको हो। हालसम्म पूर्वी खण्डमा दाउन्ने बाहेक सबै खण्डमा कालोपत्रेको काम सकिएको जानकारी दिँदै उहाँले बाँकी काम पनि एक वर्षभित्र सकिने बताएका छन्। पछिल्लो समय निर्माण कम्पनीले सडक विस्तारमा तीव्रता देखाएको छ। उनले भने अहिले जनशक्ति दाउन्ने सडकको ढलान गर्न र बाँकी रहेको दुईवटा पुल निर्माण गर्न केन्द्रित भएका छन्। थप भएको समय पूर्वी खण्डको करिब 65 किलोमिटर 4 लेन सडक, सडकको बीचमा रहने डिभर्सन 17.5 किलोमिटर सर्भिस लेनको काम सकिने खनालले भनेका छन्। सडक विस्तारको जिम्मा पाएको चिनिया निर्माण company China State Construction Engineering Corporation लिमिटेडले भने थप भएको समयभित्र सबै काम सकाउन कठिन भएको जनाएको छ। कर्पोरेसनका ठेक्का सह व्यवस्थापक राकेश झाले आफूले काम पुरा गर्न 18 महिना लाग्ने भन्दै सोही अनुसार म्याद थप मागेको भए पनि सरकारले एक वर्ष मात्रै म्याद थप गरेको बताएका छन्। थपिएको समयमा सडकको काम पुरै सकाउन कठिन हुन्छ। उनले भने हामीले तोकिएकै समयमा काम सक्ने प्रयास गर्नेछौँ, तर आयोजनाका अनुसार काम गर्दा फुटपाथ निर्माण र सडक सुन्दर बनाउने काम बाँकी हुन सक्छ। अहिले सडकको दाउन्ने खण्डमा ढलानको काम भइरहेको उनले बताएका छन्। पूर्वी खण्डको दाउन्ने क्षेत्रमा 4 किलोमिटर बाटो ढलान गर्नुपर्नेछ। उनले भने अहिलेसम्म 6.25 मिटर चौडाइको 900 मिटर ढलान सकिसकेका छौँ, बाँकी ढलान पनि भइरहेको उनले बताएका छन्। दाउन्ने क्षेत्रको ढलानसँगै अरुण खोला र गिरुवा खोलामा पुल निर्माण भइरहेको पनि उनले बताएका छन्। गिरुवा खोलाको पुलमा ढलानका लागि 6वटा स्ल्याब राख्नुपर्ने उल्लेख गर्दै उनले 2वटा पुरा भएको र बाँकी 4वटा निर्माणको चरणमा रहेको जानकारी दिएका छन्। दाउन्ने क्षेत्रमा बन्नुपर्ने 22वटा कल्भर्ट मध्ये 3वटा सडकको दुवैतर्फ 6 मिटर चौडाइ र 17.4 किलोमिटर सर्भिस लेनको काम बाँकी रहेको उनले जानकारी दिएका छन्। गैँडाकोटको नारायणी नदीको पुलसँग जोडिएको करिब 100 मिटर सडक कालोपत्र गर्न बाँकी रहेको छ। उक्त सडकको किनारामा ग्याबिन राखेर माटो भर्ने काम सकिसकेको छ। अब गैँडाकोटको बाँकी रहेको ठाउँमा सब बेस कोड सकिन्छ र कालोपत्रे नारायणीको पुललाई जोड्नेछौँ भन्ने उनले भनेका छन्। त्यस्तै गैँडाकोटकै जयश्रीको ठुलो पुल दसैँ अगाडि सञ्चालन गर्ने गरी काम भइरहेको पनि उनले बताएका छन्। निर्माण कम्पनीले 7 वर्ष अगाडि नेपाल सरकारसँग 42 महिनाभित्र सडक विस्तार पुरा गर्ने सम्झौता गरी 2075 साल माघ 24 गतेदेखि काम सुरु गरेको थियो। कुल 114 किलोमिटर सडक मध्ये पूर्वी खण्ड गैँडाकोट दाउन्ने 65 किलोमिटरको लागत रु 9 अर्ब 73 करोड 18 लाख 95 हजार तथा पश्चिम खण्ड दाउन्ने बुटवलको 49 किलोमिटरको लागत रु 7 अर्ब 86 करोड 34 लाख गरी जम्मा 16 अर्ब 99 करोड 52 लाख रुपियाँ रहेको छ। हवस् त अहिलेका लागि भिडियो यति नै। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।